माइक्रो इन्सुरेन्स सेक्टरबाट भर्खरै गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ जेनरल पब्लिकलाई आएको थियो, जसमा 18 करोड 45 लाखको आइपिओ निकालेको यस कम्पनीको पेड अप क्यापिटल 75 करोड रहेको छ। एउटा नयाँ सेक्टरबाट आइपिओ आउँदैछ, एउटा छुट्टै लेभलको एक्साइटमेन्ट र अनसर्टेनिटी पनि रहेको हुन्छ। र अब हामीले माइक्रो इन्सुरेन्स सेक्टरलाई बुझ्न छ भने हामीले धेरै थरीको डाटाजहरूलाई एनालाइज गर्नुपर्छ। त्यसको लागि हामीले आजको कम्प्लिट भिडियो, जसलाई हामीले डाटा ब्याक बनाएका छौँ, जसले गर्दा तपाईँलाई लजिक र आइडियाले थाहा होस् कि माइक्रो इन्सुरेन्स कम्पनी कस्तो हो र त्यसमा गार्जियन माइक्रो लाइफ इन्सुरेन्स कस्तो हो र यसको भविष्य कस्तो हुनेछ भनेर, जसमा फन्डामेन्टली कस्तो छ, म्यानेजमेन्टहरूको ब्याकग्राउन्ड कस्तो छ र फाइनली भ्यालुएसन महँगो छ वा सस्तो छ, लिस्टेड भएपछि रेन्ज कतिमा सेल गर्दा बेटर होला र लङ टर्मको लागि कम्पनी कस्तो छ, पोजिटिभ नेगेटिभ सबै कुराहरूको बारेमा आजको भिडियोमा हामी भन्नेछौँ। र त्यो भिडियो हेरेपछि तपाईँहरूलाई यस माइक्रो इन्सुरेन्स सेक्टरबारे सबै थोक क्लियर हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। पहिले सुरु गरौँ के हो माइक्रो इन्सुरेन्सबाट। नेपालमा सुरुमा मेट लाइफ इन्सुरेन्सले 2063 सालमा माइक्रो इन्सुरेन्स सेवा दिन सुरु गर्यो र बीमा प्राधिकरणले औपचारिक रूपमा 2079 सालमा नेपालमा माइक्रो इन्सुरेन्स, जसलाई लघु बीमा भन्छौँ, को स्थापना गर्यो। माइक्रो इन्सुरेन्स भन्नाले आर्थिक रूपमा कम आय आर्जन गर्ने घर परिवार वा व्यक्तिहरू जसको बचत कम हुन्छ उनीहरूलाई टार्गेट गरेर दिने बिमाको सुविधालाई बुझिन्छ। यो विशेष गरी कम मूल्य भएका सम्पत्तिहरूको लागि अनुकूल छ, जस्तै बिरामी, दुर्घटना वा मृत्यु। सन् 1989 साल अर्थात् 2046 सालमा बृहत लघुवित्तीय अभियान अन्तर्गत समाजमा रहेका आर्थिक समस्यालाई समाधान गर्न लघु बिमाको अस्तित्व आएको हो। सुरुमा यस माइक्रो इन्सुरेन्सले स्वास्थ्य समस्या, बालीको क्षति, दुर्घटना र अन्य प्राकृतिक नोक्सानी भएको खण्डमा आर्थिक सुरक्षा प्रदान गर्न पिछडिएका समुदायका लागि विशेष फोकस गरेर खोलिएको थियो। अब बुझौँ माइक्रो इन्सुरेन्स किन चाहिन्छ भनेर। सुरुमा रहेको छ आर्थिक सुरक्षा। ट्रेडिसनल इन्सुरेन्सको पहुँच नपुगेको वर्गहरूको लागि लघु बिमा पुगेको छ र आर्थिक जोखिम घटाएको छ। दोस्रो नम्बरमा रहेको छ वित्तीय समावेशीकरण। माइक्रो इन्सुरेन्सले फाइनेन्सियल सर्भिस नपुगेको पिछडिएका वर्गहरूको लागि त्यो पहुँच पुर्याउन सहयोग गर्छ। तेस्रो नम्बरमा रहेको छ सामाजिक प्रभावहरू। माइक्रो इन्सुरेन्सले गर्दा आर्थिक रूपमा समस्या भएका परिवारहरूलाई झनै आर्थिक सङ्कटमा गएर गरिबी हुनुबाट रोक्ने काम गर्छ। अब बुझौँ माइक्रो इन्सुरेन्स कम्पनीको बिजनेस मोडलको बारेमा। माइक्रो इन्सुरेन्स कम्पनीजहरूले आफ्नो युनिक बिजनेस मोडल, जसले लो इन्कम भएका क्षेत्रहरूलाई वा व्यक्तिहरूलाई ध्यान दिएर काम गर्छन्। यसको टार्गेट मार्केटहरू कृषकहरू, अनौपचारिक कामदारहरू, त्यसै गरी सानो बिजनेस ओनरहरूको लागि रहेको छ। यसको डिस्ट्रिब्युसन च्यानल चाहिँ नम्बर 1 मा रहेको छ ब्याङ्क, वित्तीय संस्था तथा सहकारीहरू, जसको मद्दतले आफ्नो सेवा विस्तार गरी काम गर्छन्। त्यसै गरी अर्को रहेको छ टेक्नोलोजी, जसमा फोनमा आफ्नो एपबाट जोडिन, प्रिमियम तिर्न र भुक्तानी लिनको लागि प्रयोग गर्छन्। र अन्तिममा रहेको छ पार्टनरसिप, जसमा एनजिओ, सरकारी तथा निजी संस्थाहरूसँग मिलेर चाहिँ उनीहरूले थोरै लागतमा सेवा र आफ्नो पहुँच विस्तार गर्छन्। माइक्रो इन्सुरेन्समा रहने प्रोडक्ट र सर्भिसहरू यस प्रकार रहेका छन्: स्वास्थ्य बिमा, जीवन बिमा, दुर्घटना बिमा, बाली बिमा र सम्पत्ति बिमा। अब बुझौँ पोलिसी, प्रिमियम, क्लेम र कभरेजहरूको बारेमा। पोलिसी कम्पनीको अनुसार फरक फरक हुन्छ, जसमा रु 100बाट सुरु भएर माथिल्लो रेन्जसम्म जान्छ। त्यसै गरी अर्को रहेको छ कभरेज। व्यक्तिगतको लागि रु 50,000देखि 2 लाखसम्मको हुन्छ भने समूहको लागि 5 लाखसम्म हुन्छ, जस्तै कृषि पेसाको लागि। त्यसै गरी अर्को रहेको छ दाबी अथवा भुक्तानी। यसको लागि आइडी प्रुफ, त्यस पछाडि घटनाको रिपोर्ट वा क्षति भएको प्रमाण भए हुन्छ र भुक्तानी अवधि मासिक, त्रैमासिक वा वार्षिक रूपमा हुन्छ। अब हेरौँ नेपालमा हाल कतिवटा माइक्रो इन्सुरेन्स कम्पनीजहरू छन् भनेर। नेपालमा अहिले 7वटा लघु बिमा कम्पनीहरू रहेका छन्, जसमा Crest Micro Life, Liberty Micro Life, Guardian Micro Life, Star Micro Insurance, Protective Micro Insurance, Trust Micro Insurance र अन्त्यमा रहेको छ नेपाल माइक्रो इन्सुरेन्स रहेका छन्। अब हेरौँ भर्खरै आइपिओ निष्कासन गरेको गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा। सन् 2022 साल डिसेम्बर 26मा स्थापना भएको यस कम्पनीको मुख्य कार्यालय विराटनगरमा रहेको छ। हालसम्म 3,28,000 भन्दा बढी पोलिसी होल्डर रहेको कम्पनीको जम्मा 4,533वटा एक्टिभ पोलिसी रहेको छ। कम्पनीको देशमा विभिन्न स्थानमा गरी कुल 24वटा शाखाहरू रहेको छन् भने कम्पनीको वित्तीय अवस्था मापन गर्ने एजेन्सी केयर नेपालले कम्पनीलाई Care Nepal BB- rating दिएको छ, जसले कम्पनीमा मध्यम जोखिम रहेको भन्ने छर्लङ्ग देखाउँछ। अब हेरौँ कम्पनीको फाइनेन्सियल्स।
आउने 3वटा आर्थिक वर्षको लागि कम्पनीको पेड अप क्यापिटल स्थिर रहने देखिन्छ। त्यसैगरी कम्पनीको रिजर्भ 30 लाखबाट बढेर 3 करोडसम्म पुग्ने अपेक्षा गरिएको छ भने रेभिन्यू 8 करोड 67 लाखबाट बढेर 1 अर्ब 15 करोड पुग्ने टार्गेट रहेको छ। साथै कम्पनीको प्रति सेयर आम्दानी 0.25बाट बढेर 1.54 पुग्ने देखिन्छ भने बुक भ्यालु 100बाट बढेर 104.11 पुग्ने देखिन्छ। र अब हेरौँ दोस्रो बजारमा यस कम्पनी कतिमा कारोबार हुन्छ र बेच्दाखेरि कति रेन्जमा बेच्दा ठिक हुन्छ भनेर। दोस्रो बजारमा कम्पनीको ओपनिङ रेन्ज 100.59देखि 301.77सम्मको रहेको छ र कम्पनीको भ्यालुएसन गर्दा हेर्नुपर्ने विभिन्न फ्याक्टर्सहरू जस्तै टोटल सेयर्स, फन्डामेन्टल्स आदिलाई मध्यनजर गरेर कम्पनीको रेन्ज 600देखि 870को मूल्यमा बेच्दा ठिक देखिन्छ र योभन्दा माथि 1000को रेन्जमासम्म पनि जान सक्छ। र अब फ्युचर प्रोस्पेक्टको बारेमा हेर्दा नेपालमा इन्सुरेन्सको विस्तार राम्ररी भएकै छैन र अब आउने दिनहरूमा हुन सक्ने सम्भावनालाई हेर्दा माइक्रो इन्सुरेन्सको व्यापार निकै बढ्ने देखिन्छ, जसले इन्भेस्टिङको लागि यसलाई राम्रो साधनको रूपमा देखाएको छ। भिडियो मन परेमा सेयर गर्नुहोला र don't forget to invest smarter not harder with Stock Sessions.